छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। राजा येशू राजा, राजा येशू राजा, ओ राजा येशू राजा, राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, ओ राजा येशू राजा, राजा येशू राजा।
तपाईँ यदि कोही रोगी बिमारी हुनुहुन्छ भने अनलाइन या यो ठाउँमा तपाईँलाई भइरहेको छ, मेरो लागि प्रार्थना गरिदियोस्। यो उपस्थितिमा तपाईँ छुट्टो गरिकन अगाडि आउनुहोस्। तपाईँ जो रोगी बिमारी हुनुहुन्छ या भइरहेको छ, मलाई प्रार्थना गरिदिनुहोस्। आँखा बन्दै राख्नुहोस्। हामी तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छौँ। छुट्टो गरिकन आउनुहोस्। यदि त्यस्तो व्यक्ति भइरहेको छ तपाईँलाई, मेरो लागि प्रार्थना गरिदियोस् भनिकन। कोही छ रोगी बिमारी? अगाडि आउनुहोस्, प्रार्थनामै बस्नुहोस्। हामी अहिले आराधनामै छौँ। तपाईँ साह्रो बाटोबाट हिँड्दै हुनुहुन्छ, आउनुहोस्, यहाँ तपाईँको लागि प्रार्थना गरिन्छ। प्रभुको सामर्थ्यले तपाईँको जीवनलाई छुन्छ आज। नलुक्नुहोस् गिदोन जस्तै आज, तर परमेश्वरले जसको लागि तपाईँलाई बनाएको र जुन चाहिँ योजना छ त्यो कुरा आज हुन दिनुहोस् यो ठाउँमा। तपाईँलाई स्वागत छ अगाडि, तपाईँको लागि प्रार्थना गरिन्छ। किनकि यस्तो प्रेजेन्स यो ठाउँमा छ, परमेश्वरले तपाईँको जीवनमा कार्य गर्न चाहनुहुन्छ। अघि पहिलो भर्स मैले भने चाहिँ यूहन्नाको किताबले यो कुरा भन्छ, पिताले कार्य गरिरहेको छ, यूहन्नाको 5:17 पिताले अहिलेसम्म कार्य गरिरहनु भएको छ। अनि यीशु प्रभुले भन्नुभयो, म पनि कार्य गरि नै रहनेछु। म जे देख्छु, जे सुन्छु, मेरो पिताबाट म त्यही कुरा गर्न रुचाउँछु। उहाँ चाहिँ कार्य गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनको उकाली ओह्राली, इमोसनको भाग, विचारमा, शरीरमा को भागमा तपाईँ अस्वस्थ सताइनु भइरहेको छ भने सपनाको भागमा त्यो हरेक कुराबाट प्रभुले छुटकारा दिन सक्नुहुन्छ।
मौत से है बचाया,
अनि उहाँ चाहिँ जिउँदो प्रभु शक्तिशाली हुनुहुन्छ।
जीवन नया है
हाम्रो प्रार्थना गर्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। तपाईँहरूको अगाडि प्रार्थना गर्ने हामी सेवकहरू आउँदैछौँ।
पुकारा मुझे,
प्रभुले तपाईँको जीवनलाई छुनुहुन्छ।
महिमा से मुझको भर
तपाईँले विश्वास साथ ग्रहण गर्नुहोस्। तपाईँको भाग अनि अधिकार हो।
बचाया तूने, जीवन नया है दे दिया।
तपाईँ अनलाइनमा हुनेहरू यहाँ आउनु नसके तापनि
नाम लेकर पुकारा मुझे,
तर ख्रिस्ट त्यस ठाउँमा तपाईँसँग हुनुहुन्छ। बाबु, यति बेला
महिमा से मुझको भर दिया।
अभिषेकले जुवाहरू भाँचिएकोस्।
करुणा भलाई
पवित्र आत्मा तपाईँको अभिषेकले जुवाहरू भाँचिएकोस्।
सदा रहेगी मुझ
हरेक रोग, कमजोरी, दुर्बलता, हरेक मृत्यु, हरेक श्राप, जुन जुन भागमा शत्रुले निर्धन बनाइदिए मिदानीले जस्तै, त्यो हरेक साङ्लाहरू यति बेला चुटेकोस्।
तेरी विश्वास योग्यता
हरेक बन्धनको भागहरू यति बेला टुक्रा टुक्रा भएकोस्।
हाथ उठा
प्रभु, जहाँ मलमपट्टि चाहिएको छ तपाईँको
यीशु तेरा
प्रेमको नदीले यति बेला उहाँहरूलाई भरिदिनुहोस्, निको पारिदिनुहोस्, स्वतन्त्र भएकोस्। तपाईँको बल अनि साहसले भरिदिनुहोस्, किनकि तपाईँ कार्य गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
आदर और महिमा हो तेरी,
भर्नुहोस् पवित्र आत्मा, चंगाई र जीवनले भरिदिनुहोस्, आनन्द अनि शान्तिले भरिदिनुहोस्। कुन चाहिँ दिशा र कुन चाहिँ चुनाव लिनुपर्ने त्यो ज्ञान, बुद्धि अनि प्रकाशले भरिदिनुहोस्। हरेक शत्रुको साइकलहरू अब ब्रेक भएको होस्, शत्रुको साइकलहरू टुक्रा टुक्रा भएको होस्, तर प्रशस्तिको जीवनले यति बेला भरिदिनुहोस्। यीशु ख्रिस्ट तपाईँको नाउँमा, यीशु ख्रिस्ट तपाईँको नाउँमा, किनकि तपाईँले कार्य गर्नु मन पराउनुहुन्छ। तपाईँले आफ्नो स्वरूप र प्रतिरूपमा भएको मान्छे नाश भएको देख्न चाहनुहुन्न, तर तपाईँकोमा फर्केर तपाईँले प्रभु रेस्टोर र रिकन्साइल गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। म यति बेला त्यो जीवनलाई बोल्दैछु, त्यो शक्तिलाई म बोल्दैछु, त्यो सामर्थ्यलाई म बोल्दैछु, त्यो रेस्टोरेसनलाई म बोल्दैछु, त्यो रिकन्सिलिएसनलाई म बोल्दैछु, त्यो आत्माको अभिषेकलाई म बोल्दैछु। यति बेला म आशिषलाई बोल्दैछु उहाँहरूको जीवनमा, यीशु प्रभु तपाईँको नाउँमा।
तेरा नाम रहे ऊंचा, हम हाथ उठाकर गाएंगे, यीशु तेरा नाम रहे। हम हाथ उठाकर गाएंगे, यीशु तेरा नाम रहे ऊंचा।
प्रभु यो कुरा भन्नुहुन्छ आज, मेरो हातमा समर्पण गर्ने मान्छेलाई उनीहरूको जीवन चाहिँ अपुरो अधुरो हुँदैन, तर म पूर्णतामा ल्याउँछु, म पूर्णतामा ल्याउँछु। उहाँ जिउँदो परमेश्वरले पूर्णतामा ल्याउनुहुन्छ। उहाँ जिउँदो परमेश्वरले रेस्टोर गर्नुहुन्छ। उहाँ जिउँदो परमेश्वरले तपाईँलाई रिकन्साइल गर्नुहुन्छ। हरेक भत्केको कुराहरू परमेश्वरले सुन्दरतामा निर्माण गर्नुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, तपाईँको अपार प्रेम, अनुग्रह, कृपा कति महान छ, हाम्रो विचारले बुझ्न सक्दैन। तपाईँको योजना अनि उद्देश्य कति महान छ, हाम्रो विचारले बुझ्न सक्दैन। बाबु, तपाईँको दृष्टिकोणले हेर्न, तपाईँको विचारले हामीले बोक्न र बाबु तपाईँ जस्तै भइकन बाबु हामी यो पृथ्वीमा गर्न चाहन्छौँ। हामीलाई सिकाउनुहोस्, हामी सिक्न चाहन्छौँ। हामीलाई बनाउनुहोस्, हामी बनिन चाहन्छौँ। हामी तपाईँको हातको बाबु हतियार बनिन चाहन्छौँ। हामी तपाईँको प्रेमलाई बोक्न चाहन्छौँ। हामी तपाईँको शान्तिलाई बोक्न चाहन्छौँ। हामी तपाईँको आनन्दलाई बोक्न चाहन्छौँ। हामी तपाईँको उद्देश्य र योजनालाई पुरा गर्न चाहन्छौँ। पिता, तपाईँको इच्छा हामीमा पुरा भएको होस्। हामी रोकिएर बसी बस्ने होइन, तर रोकिँदा पनि केही कुरा सिकेर बाबु हामी बन्नेर हामी अगाडि लम्किन चाहन्छौँ। तपाईँको चरित्र हामीमा आएको होस्, तपाईँको स्वभाव हामीमा आएको होस्। हाम्रो चरित्र र स्वभाव होइन प्रभु, तर पिता तपाईँको चरित्र र स्वभाव जस्तो छ ती कुराहरू हामीमा सरेर आएको होस्। हामी एका दुस्रालाई माया गर्न सकौँ, हामी एका दुस्रालाई सहायता गर्न सकौँ। हामी पिता तपाईँ जस्तै भइकन हिँड्न चाहन्छौँ यो पृथ्वीमा। यीशु ख्रीष्टको बाबु हामी क्यारेक्टरमा हिँड्न चाहन्छौँ। हामी तपाईँको अनुग्रह चाहिन्छ बाबु हामीलाई, तपाईँको निगाह हामीलाई चाहिन्छ। धन्यवाद, तपाईँले हामीलाई छोड्नु भएको छैन। धन्यवाद, तपाईँले हामीलाई त्याग्नु भएको छैन। धन्यवाद, तपाईँले हामीलाई गिभ अप गर्नु भएको छैन, तर तपाईँ बिहाइन्ड the scene कार्य गरिरहनु भएको छ। हामीले छोडे तापनि तर तपाईँले छोड्नु भएको छैन। अनि आज बाबु हामी जहिले पनि तपाईँ कहाँ फर्केर आउँछौँ, हामी तपाईँसँग रहन चाहन्छौँ। तपाईँलाई जुन चाहिँ फल मनपर्छ त्यही फलहरू हाम्रो जीवनबाट उम्रेको होस् बाबु, त्यही फलहरू हाम्रो बाबु हाम्रो जीवनमा लागेको होस् बाबु, किनकि तपाईँ हाम्रो मुक्ति हुनुहुन्छ, तपाईँ हाम्रो ज्योति हुनुहुन्छ। अनि तपाईँ सबै कुरो छोडिकन हामीलाई भेट्न आउने परमेश्वर तपाईँ हुनुहुन्छ, किनकि तपाईँ हाम्रो बाबु हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले हरेकलाई बनाउँदै हुनुहुन्छ। तपाईँ ग्रेट आर्किटेक्ट हुनुहुन्छ बाबु, अनि तपाईँ ग्रेट आर्किटेक्टको बाबु अधीनमा हामी आउन माग्छौँ। हाम्रो बाबु यो माटोलाई, यो मैला कुरालाई, यो कसिङ्गर अनि धुलोको कुरालाई पिता हामी तपाईँको हातमा हामी सुम्पिँदैछौँ। तपाईँ आर्किटेक्टले जस्तो बनाउनु चाहनुहुन्छ बनाउनुहोस्, तपाईँले जस्तो दिशामा लानुहुन्छ लानुहोस्, तपाईँले जुन चाहिँ आकार दिन चाहनुहुन्छ दिनुहोस्, तपाईँले जहाँ भत्काउनु चाहनुहुन्छ भत्काउनुहोस्, तपाईँले जहाँ मर्मत गर्नु चाहनुहुन्छ गर्नुहोस्, ताकि हामी तपाईँले चाहेको भाँडोमा परिणत हुन चाहन्छौँ पिता। तपाईँको दुलही मण्डली चाहिँ बाबु तपाईँको महिमाको भाँडोमा निर्माण भएको होस् बाबु, अनि केवल तपाईँको महिमा भएको होस्।
तपाईँलाई हरेक कुराको श्रेय जान्छ। हरेक कुरा केवल धन्यवादको योग्यको तपाईँ मात्रै हुनुहुन्छ बाबु। धन्यवाद प्रभु तपाईँको भलाइको लागि। हामी बिर्सिन सक्दैनौँ प्रभु, तपाईँले कुन चाहिँ ठाउँबाट हामी हरेकलाई बचाउनु र निकाल्नु भएको प्रभु। र त्यही नम्रता र त्यही जोस, बल र शक्तिमा हामी अगाडि बढ्न चाहन्छौँ, तपाईँ ख्रिस्ट जस्तै बनिँदै। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँको विश्रामको लागि, धन्यवाद तपाईँको चङ्गाई र जीवनको लागि बाबु। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद तपाईँलाई। यो आराधना, यो जीवनको हरेक कुरा बाबुबाट तपाईँ महिमित बनिनुहोस्। हामी जान्छौँ र युकेमा जति पनि प्रभु सेवाहरू छ तपाईँको हातमा सुम्पिन्छौँ अनि यो कुराको घोषणा गर्दैछु प्रभु, त्यो ठाउँमा शक्तिशाली कार्य हुन्छ। तपाईँको स्वर्गीयको पिताको त्यो शक्तिशाली इच्छा जे छ युकेको हरेक क्षेत्रमा, हरेक राष्ट्रमा त्यो कुराहरू पुरा हुनेछ। हामी तपाईँको पार्टनरसिपमा आउँदैछौँ, तपाईँसँग हामी तपाईँको हृदय र विचारसँग अलाइनमेन्टमा आउँदैछौँ, जोडिँदैछौँ बाबु। अनि पृथ्वीमा हामी त्यही कुरा गर्न चाहन्छौँ बाबु। हाम्रो दौड तपाईँ ख्रिस्टमा सिद्धिएको होस्, हाम्रो दौड तपाईँमा प्रभु प्रसन्न भएको होस् बाबु, ताकि हरेक कुरा कम्प्लिट भइकन पिता पावलले भनेको जस्तै एक दिन हामी तपाईँलाई आम्ने सामने देख्छौँ अनि त्यति बेला बाबु सबै कुरो चाहिँ छर्लङ्गै हुन्छ।